हामी चाहिँ अब माथि फाइनली पुग्न आँटिसक्यौँ होइन। एकदमै रमाइलो, एकदमै ह्याप्पी मोमेन्ट भएको छ भने अहिले चाहिँ। सो ओके, यो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ।
के तेरो जिब्रो
सो दामी ल। कालिन्चोकबाट यहाँ चरीकोट दोलखा भीमसिंह अहिले 4 बजे आइपुगेका छौँ भने
उता हेर त बाबु, पछाडि देखाउन।
केबल कारबाट ल भ्यू हेर्नु त गाइस। टिकट 4जना।
2400 हेर्नुहोस्।
ए हुन्छ। ओए के गर्दा यार, ओए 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 आ टोक्नु, ओए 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 ब्रेकै लागिरहेको छैन के हो? ल बुढी ब्रेकै लागिरहेको छैन। ओए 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 बुढी के हो, ब्रेकै लागिरहेको छैन हो भनेको। ल यहाँ हिउँ, हामीले हिउँ देखिसक्यौँ है। अब हिउँ खाने, हिउँ त नखाऊ। ओ my God, oh my God, क्या दामी छ। ल बवालै रहेको छ है। सो
पूजाको सामान लगेर जानु है बाबुहरू,
पूजाको सामान यहीँबाट लग्ने हो
पाउँदैन। हजुर,
दोष
यो चढाउनु पर्छ माथि।
यो मेन चढाउनु भने घन्टी त्रिशुल यो मन्दिरमा जतिको घन्टी त्रिशुल चढाउने, अन्त हामी पनि कति मन्दिरमा यहाँ कालिन्चोकमा जतिको घन्टी त्रिशुल चढाउने
500-500 हुन्छ बाबु, घन्टी हाल्नु 500-500 हुन्छ। तपाईँलाई
दिनु। ल
त्यस्तो देखेन। दोलखा भीमसेनतिर पनि यहाँ
दिनु
समाउ त
तपाईँहरू घन्टी त्रिशुलको थाक देख्नु पऱ्यो त।
500-500 भयो।
500 भयो,
हजुर।
यो चढाउनै पर्छ एउटा मात्रै।
सानो नगर बाबु, नगर।
ठिक छ, त्यही गर्दै।
ल जतिल सतिल त्यस्तो हुन्छ।
चलिनुहोस् 500।
सबै छ आमा।
टिकट काट्ने यता हो। टिकट 4जना 2400। एकजना कति हो? 600। सानो बच्चा छ 1 वर्षको हो। ल ठिक छ। ए हुन्छ। ओए के गर्दा यार, ओए के गर्दा यार, आउँदैछ होइन सुभाष। एकजनाको 600 रुपियाँ।
एकजनाको 600।
ल काटिदिउँ देऊ।
आउन जानु हो,
सोध न त्यहाँ, सोध न आउनु जानु हो कि के हो भने।
आउन जानु।
आउनु जानु हो 600 रुपियाँ। ल यो दुईजनाको काट्नु त, चेन्ज छैन नि सर।
कति अरे?
1200।
के फोन यहाँ गर्नुहुन्छ कि म फोन दिउँ? ए हुन्छ।
1 2 3 4वटा टिकट काट न।
अँ मैले दिएको छु पैसा।
यहाँ एकछिन बिजी हुनुहुन्छ, एकछिन वेट गर्नु।
यस्तो महँगो त रहेछ त।
अप डाउन यो दुईवटाको। अब यो दुईवटा फेरि
दुईटा फेरि
सो यो टिकटले हामी माथि जान्छौँ है। अप डाउन हुन्छ अरे यसले। ओके, यो चाहिँ हाम्रो बिल। हामीले चाहिँ टिकट काटिसक्यौँ, उहाँले पनि काटिसक्नुभयो। आउँदैछु,
मोबाइल
मोबाइल ल्याऊ। ल ओके, अब चाहिँ हामी जाँदैछौँ केबल कारको लागि। यहीँ दिने हो यो?
यो म दिन्छु, फर्किँदा पनि चाहिन्छ है।
ए
हेलमेट राख्ने है, उताभित्र राखिदिएर जानु।
ए ओके ल हस्।
आउँदा सम्झिनु।
हेलमेट चाहिँ यता हुँदै राख्ने।
अब उताभित्र।
ए ल गाइज, हामी चाहिँ होइन अब टिकट काटेर है हामी चाहिँ वेटमा छौँ है केबल कारको। एउटा चाहिँ माथिबाट आउँदैछ होइन, उता देख्न एउटा आउँदैछ। अब त्यसमा हामी जान्छौँ मलाई। सो त्यही नै हो गाइज है। अब हामी सिधै माथि गएर नि भेट्नुपर्छ। रमाइलो भइरहेछ। अब यहाँ चाहिँ आउँदैछ केबल कार है, कालिन्चोक केबल कार। चारजनालाई भयो त भइहाल्यो त। ओइ
यता बस्नु दुईजना।
अँ उइसु उता बस्नु।
आउनुहुन्छ।
ल हामी फाइनली अब केबल कारमा बसिसक्यौँ है। अब सिधै माथि जान्छौँ।
27 गते म यो गोप्रो लैजान्छु। यसको चाहिँ होइन, उसलाई चाहिँ योभन्दा यो यसको क्वालिटीले पुगेन अरे एडम भ्लगलाई। यो चाहिँ अब म लो क्वालिटीमै बनाउँछु भिडियो।
हामी भ्यू हेर्नु त माथिबाट केबल कारबाट। ल भ्यू हेर्नु त गाइस। सो बवाल रहेको छ है। खै हिमाल।
उता साइड।
अँ ल हामी चाहिँ एकदमै टपमा पुग्यौँ।
मान्छे त कोही छैन त यहाँ बसेको।
बाबुलाई उता हेर त बाबु, पछाडि देखाउ न,
कहाँदेखि आएको भाइहरू?
हामी काठमाडौँदेखि।
माथि हेर,
ओइ रोकै त।
माथि
वा यो सिसा नभएको भए चाहिँ भ्यूहरू दामी देखिन्छ है, देखिन्थ्यो, तर सिसा भयो अब के गर्ने, ठिक छ।
बाबु, पछाडि पछाडि हेर्ने बाबुलाई
हामी अहिले बादलै बादलको माथि छौँ गाइस। ओ
ए अहिले त्यही बाटो हिँडेर जान्छ हो।
ल ल, हामी चाहिँ अब माथि फाइनली पुग्न आँटिसक्यौँ होइन।
भन्दो रहेछ, मैले देखेँ कि
अहिले थाहा भयो तिमीलाई दोष। ल गाइस, फाइनली हामी चाहिँ यो सुक्खा डाँडाको माथि आइपुग्यौँ है। वा सुभाष, कस्तो लागिरहेको छ तिमीलाई अहिले?
बवाल
लाग्दैन त पिटी लाउन आउँछ त्यसलाई।
बवाल।
अब
ल ओहो हो, दामी छ है तर। ल बवाल लागेको छ। वा 100 मिटर जति हिँड्नु पर्दो रहेछ होइन। होइन यो माथि जानु पऱ्यो नि त डाँडामा, त्यही भएर 100 मिटर जति हिँड्नु पर्दो रहेछ गाइज है। मेरो बुढी चाहिँ हिँड्नै सकेको छैन होइन।
तलदेखि हिँडेर आएको होइन त।
तलदेखि हिँडेर आएको भए त फाट्थ्यो नि, गाडी फाट्थ्यो होइन हाम्रो। सो हामी केबल कारमा आएर अलि सहज भएछ। के भयो, थाक्यौ? यति हिँड्दा नि तिमी थाक्यौ थाक्यो भन्छौ यार, अनि तलबाट हिँड्दै आएको भए कस्तो हुन्थ्यो ल भन त। बेहाल हुन्थ्यो होइन, मरिन्थ्यो। ल आऊ बिस्तारै आऊ। वाउ
अहिले एउटा भिडियो बनाऊँ तर म दोस्त यो समाइदेऊ त एकचोटि।
बाबुहरूलाई बाबु बाबु
बाबु, वाउ दामी दामी। सो अब चाहिँ हामीले यो माथि डाँडामा जानुपर्ने हो।
त्यही त्यो न यत्रो हिँड्नु रहेछ त अझ।
अझै हिँड्नु छ नि बाबु। कहाँको हामी थाहा छ? कालिन्चोक। त्यहाँ जाने होइन नि फेरि, यता यता। ल यता आउन यसो है, यता आऊ बाबु। अब माथि जानु पर्यो, दर्शन गर्नु पर्यो। भोक पनि लास्टै लागिरहेछ गाइज है। सो त्यसपछि टक्क हामीले खाना खानुपर्छ दर्शन गरिसकेपछि है।
ल आइज
यो चाहिँ भाइरल बाटो होइन हाम्रो।
यता आउन।
देउला बनाइदिन्छु भिडियो। ल गाइज चाहिँ हामीलाई चाहिँ यो उकालोमा होइन केबल कार चढेर आइसकेपछि होइन उकालोमा हिँड्दाखेरि चाहिँ लास्टै गाह्रो भयो होइन दोस्त।
एकदम धेरै।
कस्तो भयो गाह्रो तिमीलाई? धेरै गाह्रो भयो नि। सो त्यही हो गाइज होइन, अब चाहिँ हामी थोरै थोरै मात्रै छ होइन, 30 मिटर जति छ होइन यो उकालो हिँड्दैछौँ हामी, तल बसेका छौँ भने। अनि मेरो बाबु चाहिँ ऊ त्यहीँ छ है बाबु। अनि यहाँ चाहिँ यस्तो छ है सुभाषको बुढी, हाम्रो भाउजू, अनि यहाँ चाहिँ मेरो बुढी।
त्यही त पहिला पूजा गर्छ।
ल आउन हौ, पिठी हालौँ? पिठी हाल्ने हालौँ तिमीलाई?
मन्दिर बनाउनु
ल ल गाइज, ओ my God दामी छ है भ्यू, दामी। ल ओके, यहाँ चाहिँ हाम्रो मन्दिर बनाउने कार्यक्रम हुँदैछ होइन। सो मन्दिर बनाउँछु म नि। बजाउ बजाउ, ओ त बजाउ बजाउ, फेरि फेरि बजाउ त। ल गाइज, माथि हामी कालिन्चोक मन्दिरको माथि आइसक्यौँ है। यहाँ सेक्न हुन्छ। लु ल यहाँ चाहिँ हामी छौँ भने। यसो यता आऊ त, कस्तो छ, रमाइलो छ नि?
रमाइलो।
पूजा भयो नि हाम्रो है। पूजा हुन अझै बाँकी नै छ है हाम्रो, आधी भयो, अब आधी बाँकी छ। छोरो दर्शन गर, काली मातालाई दर्शन गर। ओए आफै लगाइरहेको छ टिका मेरो छोराले। ल ठिक छ, छोरोले आफै लगाइरहेको छ टिका होइन। एकदमै रमाइलो, एकदमै ह्याप्पी मोमेन्ट भएको, एकदमै ह्याप्पी मोमेन्ट भएको छ भने अहिले चाहिँ। सो ओके, यो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ।
के तेरो जिब्रो
दामी। ल ओके गाइज, हामीले चाहिँ अब पूजा आदि गरिसक्यौँ होइन, अब आदि चाहिँ बाँकी छ। सो अब हामी यहाँबाट पूजा गरेर तल निस्किन्छौँ। सो एकदमै ह्याप्पी है, एकदमै ड्रिम पुरा भयो भनौँ न, कालिन्चोक आउने ड्रिम पुरा भयो। पूजा गऱ्यो होइन। अब यता नि भिडियो भइरहेछ, यता नि भइरहेछ होइन इसु। सो रमाइलो छ नि है, रमाइलो छ गाइस, त्यही नै हो। ओके, ओए बाबु रेजिन हेलो, यता यता हाई भन्थ्यो, हाई हेलो भन्थ्यो। ओए टिका लगाऊ लगाऊ लगाऊ। सो हजुर हो ठिकै छ त, भोलि जाम्ला नि, के छ र होइन?
पुग्दैन बुढा हामी रुममा 12 बजिहाल्यो।
टक्क आज कालिन्चोक रमाइलो हान्ने होइन कि उतै हान्ने रमाइलो हिजोको?
हिजोकै ठाउँ गएर बस्ने हो। अब कतिको हुन्छ हेरौँ।
ल अब चाहिँ हाम्रो फाइनली पूजा भएर नि सकिसक्यो होइन? यसो कस्तो भयो पूजा?
राम्रो।
राम्रो भएको छ नि है, रमाइलो भएको छ नि। यहाँ बाबु, यहाँ चाहिँ बाबु छन् भने यहाँ चाहिँ हाम्रो कालिन्चोक भगवती मन्दिर है। सो एकदमै सुन्दर रहेको छ गाइस। यो खसी चाहिँ के को लागि हो?
पानीको बोतल छैन अङ्कल तपाईँसँग?
सो अब यहाँबाट हामीले झर्नुपर्ने हुन्छ तल।
हर हर महा।
ल गाइस है, अब चाहिँ हामी पूजा गरेर है यहाँबाट निस्किएको। जय काली माताजी, हाम्रो रक्षा गर्नु, सबैको रक्षा गर्नु काली माताजीले, मेरो छोरोको पनि रक्षा गर्नु। सो ल गाइस, हाम्रो स्वर्गबाट अब हामी हाम्रो घरतर्फ लाग्दैछौँ है। सो त्यही नै हो, रमाइलो छ जाओस्।
बुढो भिडियो अहिले नबनाउनु है, पार्टी बस्छु।
ल हर हर महादेव। ल गाइस, अहिले चाहिँ हामी फाइनली खाना खान लाग्यौँ है। सो धेरै टाइम पछि हामीलाई खाना खायौँ। यहाँ चाहिँ हाम्रो बाबुले खाइरहेको छु भने यहाँ त बुढी सुभाष त भाउजू है। सो म यहाँ चाहिँ यता हामीले थकाली खाना खाएका छौँ, भेज। ओके गाइस, हामीले भेज खाना खाएका छौँ। अब हामी यहाँबाट खाना खाएर होइन निस्किन्छौँ, सिधै हामी चरीकोटको लागि निस्किन्छौँ है। सो बेलुकाको 4 बजिसकेको छ। हामी कालिन्चोकबाट यहाँ चरीकोट दोलखा भीमसिंह अहिले 4 बजे आइपुगेका छौँ भने। सो अरू कुरा त्यस्तै हो। अब यहाँको ढोका चाहिँ बन्द छ होइन अहिले। सो ढोका अब एकछिन पछि खुल्छ अरे। ढोका खुलेपछि पूजा गरेर हामी सिधै हिजो बसेको होटेलमा फेरि आज नै यहीँ बस्नुपर्ने हो है, किनभने आज हामीले काठमाडौँको लागि जान भ्याउँदैन होइन, त्यही भएर आज हामी यहीँ बस्छौँ गाइस। सो ओके ल गाइस है, हामी चाहिँ होइन खिमसिङको दर्शन गरेर होइन हिजो बसेको ठाउँमा अहिले आइसकेका छौँ भने अहिले चाहिँ हाम्रो बेलुकाको 6 बजेको छ भने 6 नि बजेको छैन होइन, 5:45 भएको छ भने अहिले बेलुकाको है। आज पनि हामी यहीँ बस्छौँ होइन। सो अब चाहिँ हामी एकछिनपछि खाना खानेछौँ भने 7-8 बजीतिर खाना खानेछौँ भने अहिले चाहिँ हामी टक्क फ्रेस भएर है, चिसो चिसो लास्ट चिसो बाहिर लास्टै चिसो थियो होइन, त्यही भएर हामी हतार हतारमा रुममा आएर होइन। सो यहाँ कम्बल देख्न सक्नुहुन्छ, यहाँ कम्बल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसो छ होइन, यहाँ चाहिँ म छु। अनि ऊ त्यहाँ चाहिँ हाम्रो सुभाषजी हुनुहुन्छ, ऊ त्यहाँ चाहिँ सुभाषजी हुनुहुन्छ, सुभाषजीको दुईवटा बुढाबुढी। अनि यहाँ चाहिँ मेरो छोरा सुतिरहेछ भने। अब एकछिनमा चाहिँ हामी खाना खान्छौँ है। आजलाई यति नै होइन, योभन्दा पछिको भ्लग चाहिँ म नेक्स्ट डे हाल्छु है। आजलाई यति नै, जस रमाइलो भयो। हाम्रो कालिन्चोकको दर्शन पनि एकदमै राम्रो भएको छ भने सो खुसी लाग्यो। हामी सबै टिम मेम्बरहरू मिलेर कालिन्चोक आउँदा होइन, सो एकदमै खुसी लाग्यो। हाम्रो जे सोचेका थियौँ त्यही भयो है। सो बाटोमा राइड गर्दा यताउति अब हर चिजहरू सबैको हामीलाई एकदमै राम्रो कम्फर्टेबल भएको छ भने कुनै चिजको पनि कमी भएको छैन है। सो आजलाई यति नै गाइज है। अब नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्नुपर्छ। So okay, bye bye, good night सबैलाई।